झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म साँझबाट भ्लग स्टार्ट गर्दैछु, किनभने दिनभरि अलिकति बिजी भइयो अनि एकछिन चाहिँ बाहिर पनि जान थियो, त्यही भएर बुढाबुढी एकछिन बाहिर पनि निस्क्यौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब साँझ परिसक्यो। अनि आज चाहिँ अचारको कामहरू पनि थियो हाम्रो होइन, चाँडै गरौँला चाँडै बनाउँला भनेको, तर फेरि इमर्जेन्सी काम आइपर्यो। त्यसले गर्दाखेरि अनि अचारहरू चाहिँ मजाले बनाएर अलिक 2-4 दिनलाई राख्नु पर्यो भनेर, किनभनेदेखि अब यो हप्ता चाहिँ हामी अचार बनाउँदैनौँ। अब बिचबिचमा अर्डर त हजुरहरूले पक्कै पनि गरि नै हाल्नुहुन्छ होइन। अब 2 दिनपछि चाहिँ सोह्र सराद मेबी लाग्दैछ, अनि त्यसको हामीले चाहिँ हाम्रो तिथिसम्म, जुन चाहिँ मेरो सासुआमाको तिथि पर्छ त्यहाँसम्म चाहिँ अब हामीले बनाउँदैनौँ नि त। तर अब अचार बनाएर अलरेडी राखेको छ भने त अर्डर आयो भने हामीलाई दिन सजिलो हुन्छ, त्यो भएर चाहिँ आज अचार बनाउने काम छ। अनि एक हप्ता पछाडि त फेरि बनि नै हाल्छ होइन, हामी एक हप्ता पछाडि चाहिँ बनाउँछौँ। अनि अहिले चाहिँ त्यो अचारको कामहरू थियो, अनि ढिला भयो आज अब, किनभने अचार छिटो छिटो गरेर बनाएर सकाउँला भनेको थियो। अनि ठिकै छ, मासु फ्राई हुँदैछ, म माथि थिएँ एकछिन एकछिन बुवालाई हेर्न लाएर आएको छु। अनि एउटा चाहिँ के भन्दा हामीले स्तुति इन्टरटेनमेन्टको लागि चाहिँ भिडियो बनाएको थिएनौँ, 2-4 दिन भएको थियो। अनि फेरि एकदमै धेरै म्यासेजहरू आयो नि त, अब हामी त डिएनएस युज गरेर भए पनि चलाउँछौँ भनेर। धेरैकोमा चाहिँ युट्युब चलि पनि रहेको रहेछ, युट्युब फेसबुक भनौँ न, हाम्रोमा पनि चलिरहेछ, मेरो फोनमा त मजाले चलिरहेछ। अनि त्यो हिसाबले चाहिँ अब धेरैले भिडियो हाल्नु, अनि हामीले चाहिँ पुरानो भिडियो थियो अनि जस्ट ट्राई गर्नका लागि आज बिहान हालेको थियो, तर त्यो भिडियो चाहिँ धेरैजनाले पुरानो भिडियो हाल्नुभयो। खोर्सानीको खाराए हामीलाई किन झुक्काउनु भएको टाइपको कुराहरू गरेर कमेन्ट गर्नुभएको थियो, तर झुक्काएको चाहिँ होइन, हामीले मेबी पुग्छ पुग्दैन होइन अडियन्सहरूमा। अब नयाँ भिडियो भरे बनाउला रे, सब यत्रो मेहनत गरौँला रे, भरे होइन युट्युब बन्द होला अथवा अडियन्सहरूमा पुगेन भने त भनेर जस्ट ट्राई गर्नको लागि हालेको थियो। तर धेरैजनाले कमेन्ट गर्नुभयो, भनेपछि हेर्नु हुने रहेछ, युट्युब पनि धेरैजनाकोमा आउँदो रहेछ। अब नभए पनि डिएनएस युज गरेर पनि हेर्छौँ, भिडियो बनाउनु चाहिँ नछोड्नु भन्ने खालको धेरैको म्यासेज आयो। त्यही भएर हामी चाहिँ अहिले स्तुति इन्टरटेनमेन्टको लागि एउटा गेम भिडियो पनि खेल्न आँटेको छौँ। त्यो भिडियो सकेर अनि अचारतिर लाग्छौँ। अब ठिकै छ, ढिलै भए पनि भनेर गर्दैछौँ। ल यहाँ चाहिँ मैले अलिकति ससेजलाई फ्राई गर्दैछु, हल्का सेलो फ्राई। अनि त्यस पछाडि मोमो छ हाम्रो, यो हिजोको मोमोको बासी मोमो, लेफ्ट ओभर मोमो, त्यो साह्रै मिठो हुन्छ। अनि मोमोलाई चाहिँ हल्का स्पाइसी मोमो बनाउँछु अनि गेम खेल्ने, किनभने अब गेममा पनि खाएको गेम, खानेकुरा राखेको गेम चाहिँ हजुरलाई एकदम मनपर्छ नि त, त्यही भएर हो। अब चाहिँ हामी त्यतातिर लाग्छौँ। मैले चाहिँ स्पाइसी मोमो चाहिँ कसरी बनाउँदैछु भन्दा चाहिँ प्यानमा एकछिन सेलो फ्राई गरेँ हल्का तेल राखेर, अनि त्यसपछि यहाँ हालिदिएँ ससमा, यसमा अलिकति केचप हालेको छु, खासै केही हालिनँ। अनि यसको माथिबाट अब स्पाइसी मसला हालिदिने। चाहिँ कस्तो भन्दाखेरि हामीसँग छ यहाँ करेन्टको मसला, अनि यो पेस्ट चाहिँ यो हालिदिने अब मोमोमा। मेरो यहाँको कैँची कसले चलाइन्छ हुन्छ क्या, कैँची चलाएपछि नि।
गाइस, मेरो कपाल ब्ल्याक भयो।
यहाँ छेउमा कपालमा भित्र। ल अब
चार्ट पेपर राख्नु
टक्क परेको मोमो पनि तयार भइसक्यो।
म कलर
यमी यमी स्पाइसी मोमो।
कलर हुन्छ कि एकजनालाई चारवटा, एकजनालाई
4-5वटा हुन्छ, चारवटा कलर हुन्छ, 4-5वटा।
भाइले जस्तै भाइले फर इक्जाम्पल ब्लू उठायो अरे होइन, हामीसँग के ब्लू पिङ्क त्यस्तो हुन्छ।
अँ हुन्छ, अब हामीले गेस गर्नुपर्छ।
अनि जस्तै हजुरले ब्लू उठाइछ, मैले ब्लू उठाउनु पाउँदिनँ।
तेरो मनले भाइले चाहिँ उठायो त्यही राइट कि रङ उठाउने हो हामीले। उसले ब्लू उठायो भनेदेखि हामी तिनजनामा कसले ब्लू उठाउँछ, कसले पिङ्क उठाउँछ, जसले गल्ती
यहाँ आउँछु।
अनि त्यही भनेको मैले, हजुरले जस्तै हजुरले ब्लू उठाइछ भने मैले ब्लू गर्नु पाइनँ।
होइन, सबैले आफ्नो खुसीले जे पनि उठाउनु पाउँछ,
मसँग पनि आफ्नो ब्लू हुन्छ, हजुरसँग आफ्नो ब्लू हुन्छ, त्यस्तो हुन्छ।
सबैसँग चारवटा कलर हुन्छ के।
त्यही त भन्दैछु नि।
त्यही त भन्दैछु।
ल मैले चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि गेम खेल्ने खानेकुरा बनाएर पनि गेम पनि भइसक्यो, एकदमै रमाइलो भएको छ हाम्रो गेम चाहिँ। स्तुति इन्टरटेनमेन्टमा सायद यो भिडियो आउँदा आइ पनि सकेको हुन्छ होइन, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। म चाहिँ बुवाको लागि गेम खेल्दाखेरि हामीले खासै खानु चाहिँ पाइएन होइन, कस्तो गेम भनेर चाहिँ उतै हेर्नु होला। त्यही भएर यहाँ रोटी बनाउनको लागि पिठो मुछ्दैछु, आँटा मुछ्दैछु, चना र आलुको तरकारी छ अलरेडी। अनि त्यसैसँग यो रोटी दिनेवाला छु अब डिनरमा चाहिँ। अब यो डिनर दिएर म चाहिँ अचार पकाउनु पर्नेछ, किनभने मासु माथि मासु चाहिँ फ्राई लगभग भइसक्यो। अब चाहिँ अब अचार बनाउनु पर्ने छ मेरो। ल, चिकन अचार बन्दैछ। यो चाहिँ एकदमै एक्स्ट्रा पिरो भन्नु उनीहरूलाई, यो चाहिँ एक्स्ट्रा पिरो बन्दैछ। चिकन अचार बोन बनिसक्यो, त्यसपछि यता नपिरो निस्किसक्यो। यो चाहिँ एक्स्ट्रा पिरोवाला बन्दैछ। गर्मी यस्तो भएको छ, अब नपिरो बनिसक्यो, पिरो बन्यो। अब चाहिँ फेरि बोनवाला बनाउनु छ, त्यति काम बाँकी छ। राति भइसक्यो, केटाकेटीहरूलाई आज सुत भनेर हामीले सुताइ पनि सक्यौँ। बुढाबुढी बसेर यहाँ राति अचार पकाउँदैछौँ। शीतल पनि हुन्छ राति भयो भने चाहिँ, आज ढिला पनि भयो।
यसमा हालेको
अँ, त्यसमा गर्छ।
गर्छ।
ल, बन्दैछ। कस कसलाई चाहिन्छ चिकन अचार फ्रेस फ्रेस मगाइहाल्नु होला। हामी चाहिँ अब हजुरहरूलाई भाइबरमा कन्ट्याक्ट गर्नु होला। भाइबर नम्बर चाहिँ हामी तल कमेन्टमा पिन गरेर राखिदिन्छौँ। हजुरहरूले भाइबरमा अर्डर गर्न सक्नुहुनेछ। यदि वाट्सएप र इन्स्टाग्राम छैन भने टिकटकमा पनि हुन्छ, गर्नुहोला। ल, अब चाहिँ यहाँ अचार निक्लिँदैछ,
अब चाहिँ तातो भयो।
बुढाले निकाल्दै गरेको अवस्था। यहाँ अचार, ल अचार पाकिसकेको अवस्था। अब चाहिँ एक लट बनाउनु छ। लट लट भयो धेरै खालको हुनाले
लटलट भएको मिठो हुन्छ नि त।
हामी चाहिँ धेरै पकाउँदा भन्दा पनि थोरै थोरै पकाउँदा मिठो हुन्छ भनेर ठिकै ठिकै पकाउँदै गर्छौँ।
थोरै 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 पकाउनुपर्छ, मिठो हुन्छ क्या। धेरै पकाउनु एकैचोटि भन्दा पनि
कराई उचाल्छु न म, बरु झारिदिन्छु, हुँदैन।
हुन्छ।
टाँसेर मुनि गर्दै गर्नुपर्छ, टाँसिन्छ फेरि। डाडु ल्याउनु पर्छ, जहिले बिर्सिन्छ। यो चाहिँ कालो देखिया छ हौ, क्यामेरामा राम्रो देखेको छैन। अचार चाहिँ यहाँ मिक्स।
मोबाइलले राम्रो देख्छ।
ल, फाइनली हामीले चाहिँ अचार बनाइसक्यौँ। राति भएको छ, अहिले चाहिँ बाहिर चाहिँ अँध्यारो छ। अँध्यारो पनि 11 11:30 बज्न लाग्यो। अब आज ढिलै भयो अचार बनाउन। अनि त्यसलाई चाहिँ तल लगेर पङ्खामा राख्छौँ, अनि अलिक सेलाएपछि अनि त्यसलाई छोपेर हामी सुत्छौँ।
अब भिडियो एडिट गर्नुपर्ने छ।
के स्तुति त कराउँदैछ, तर पनि यिनीहरू सुतेको छैन नि क्या। बाबुको बिहान स्कुल छ गएर सुत भनेको, त्यतिकै पसिनाले गर्मी नै भयो। अनि बिहान मात्रै डब्बाहरूमा चाहिँ हामी त्यसलाई राख्छौँ। आज रातभरि चाहिँ अब सेलाएर अनि छोपेर राखिदिनु पर्ला। त्यही हो, अब बुढाको फेरि भिडियो एडिट गर्नु छ अरे भोलि स्तुति इन्टरटेनमेन्टको। अनि मेरो पनि अझै काम पो छ त, आज कहाँ सुत्न पाइएला। ऊ त लगेको छैन कि लगिसकेको त्यो सुकाएको, आज खल्पीको काँक्रा सुकाएको थियो, यो पनि उठाएर लानु छ।
जान्छु।
सुक्या सुकै भएछ नाङ्लोमा। यहाँ यसरी नेटले छोपेर सुकाएको थियो दुई नाङ्लो, यो पनि उठाएर लानु छ। घाम राम्रोसँग लागेन, अब कस्तो भयो थाहा छैन। यो घामले गर्दा अहिलेको चाहिँ खल्पीको काँक्रा पनि ठिक हल्का मात्रै भएछ। अलिकति घामले ओइलिन पाएको भए अलि रहने खालको हुन्थ्यो, यो चाहिँ खाइहाल्ने खालको हुन्छ होला। अब खल्पीको अचार हाल्नुपर्ने छ, यो पनि अहिले हालेर सुत्छु म। ल हेर्नु होला कति सुनसान छ बाहिर, अँध्यारो, सब घरमा मान्छे सुतिसक्यो, हामी चाहिँ भूत जस्तो काम गरिरहेछौँ यति राति पनि। अँध्यारो दृश्य, त्यहाँ माथि भाटभटेनीको ऊ देखिन्छ यहाँबाट छाना। सबैजना सुतिसक्यो होला, हामी चाहिँ। बुढा सबजना सुतिसक्यो होला, हामी दुईजना भूत जस्तै काम गरिरहेछौँ।
के भयो? ए हाम्रो त जहिले त्यस्तै हो, 12 बजी टङ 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 यस्तो चलाउँदा नि बिस्तारै क्वाक गऱ्यो भने नि है।
त्यही भएर छतमाथि चढ्दा कसैलाई डिस्टर्ब नहोस् भनेर। ल अब सबै सामानहरू तल लिएर जानुपर्ने हुन्छ।
Okay, let's go.
एक्सर्साइज चाहिँ हाम्रो यसरी नै पुरा हुन्छ होइन।
मरमसलाको भाँडाकुँडा ल्याइएको हुन्छ, अब फेरि लानु पऱ्यो होइन।
दिनमा 50 चोटि उठ्दो उठ्दो। अझै जाने रहेछ।
म ल्याउँछु नि त अरू।
ल गाइस, हामी लाग्यौँ अब चाहिँ अन्तिम पटक।
छतलाई बाई बाई। छतलाई बाई बाई होइन।
ढोका लगाएर आउनु सक्दैन होला है, फेरि आउनुपर्छ एकचोटि।
उता पनि बत्ती खुल्दै रहेछ त।
अहिले म आउँछु।
ल, म लगाइदिएर आउँछु। ए हजुर, पठाइदिन्छ खालि बाबा। ल, मेरो चाहिँ खल्पीको अचार पनि बनिसकेको छ। यो चाहिँ पिरो कम राखेर बनाउनु पर्ने हुनाले मैले यसरी बनाएर रेडी गरिदिएको छु। यो सबै अर्डर अनुसार हो। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नुहोला। खल्पीको अचार अब दसैँ आउँदैछ, हाफ केजीको डब्बामा छ। यो चाहिँ भर्खरै मैले हालेर सकेँ। ल, अब चाहिँ राति पनि भइसक्यो, हामी चाहिँ सुत्ने बेला भइसक्यो। अब यहाँ अचारहरू सबै छोपछाप पार्यो सेलाएर, अनि अब यसलाई बिहान मात्रै प्याकिङ गर्नुपर्ने हुन्छ। चिकन अचार पनि, चिकन पनि धेरै हुन्न किन नि? चाम्रेसँग चिकन र चिकन अचार खानु लागेको छ स्तुतिले। खाएर कहाँको सवारी हो हजुरको?
विराटनगर।
अरू के खानुहुन्छ? मुलाको अचार। ए, उसको कल पो रहेछ। हातले खानु नि, वाम वाम मिसेर।
तातो।
यहाँबाट चाहिँ अकेले हम अकेले तुम।
चनाको तरकारी हाल्नु अलिकति।
मासु र चिकन अचार साइडमा भएपछि चाहिँ चना कसरी खान्छ?
आज बुवाको ठाउँमा नानीले क्याप्चर। बिजुली अचार खाइनुहोस् तैँले। चिकन अचार कस्तो छ यो? हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि थाहा छैन कस कसले कस कसकोमा युट्युब चलिरहेछ, कस कसकोमा चलिरहेको छैन, कस कसले हेर्न पाइरहनु भएको छ त्यो पनि हामीलाई थाहा छैन, कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ हल्का फुल्का चलाएर भए पनि हामीले भिडियो चाहिँ हाल्ने कोसिस गरिरहेछौँ होइन। हिजो चाहिँ आएन, अनि सकेसम्म हाम्रो चाहिँ दुइटै च्यानल बुढाबुढी भ्लग्स र मेरो नेपाली किचनमा रेगुलर आउने भिडियोहरू चाहिँ राख्ने कोसिसमा छौँ। हजुरहरूको साथ र सपोर्ट चाहिँ चाहिन्छ होइन। ए अनि अब आजको दिन चाहिँ खासमा सबै जेनजी युवाहरूले चाहिँ विभिन्न ठाउँबाट आन्दोलन गरिरहनु भएको छ होइन। देशको विकास अथवा देशमा भएको नराम्रो कुराहरू हटाउनको लागि भनौँ न, अब सबै परिहाल्छ होइन। अहिले सोसियल मिडिया ब्यान्ड भएर पनि सबैलाई कति धेरै असर परिरहेछ। हुँदा हुँदा बिजनेस, अनलाइन बिजनेस गर्नेहरूलाई जसले चाहिँ दर्ता गरिवरी सरकारलाई ट्याक्स तिरेर बकाइदा खोल्नु भएको छ होइन, अब उहाँहरूलाई पनि असर पर्यो त, किनकि वाट्सएप छैन, इन्स्टाग्राम छैन, मेरो पनि सेम भइरहेछ। म्यासेज आउँछ तर अब के फोटो नहुने, भिडियो नहुने, अब केही पठायो भने राम्ररी नपाउने। अनि भाइबर फ्री भन्छ, त्यो भाइबरमा त यस्तो ल्याक हुँदो रहेछ, एउटा म्यासेज पनि कोही कोही बेला त कस्तो गाह्रो के, त्यस्तो खालको भइरहेछ। मेरो चाहिँ अब हजुरहरूले कहीँ भएन भने पनि टिकटकमा भए पनि म्यासेज गर्न सक्नुहुनेछ अचारको लागि चाहिँ होइन। हामी सबै मिलेर सपोर्ट गरौँ जेन्जीहरूलाई, जसले चाहिँ अब आन्दोलन चाहिँ एकदम सफल पारुन् होइन, देशमा राम्रो कुराहरू भित्रियोस्, सबैलाई बाँच्नको लागि सजिलो होस्। यहाँ त बाँच्नै गाह्रो जस्तो भइसक्यो। कसैले युवा पुस्ताहरू विदेश नगई यहीँ केही गरौँ न त भन्नेलाई पनि छैन, केही गरौँ भन्नेलाई पनि छैन होइन, गर्ने वातावरण पनि छैन। त्यही भएर पनि अब सबै युवाहरू विदेशिनुको कारण चाहिँ यो पनि यो देशकै नै गल्तीले हो, सरकारकै नै गल्तीले पनि हो। हजुरहरूलाई बारेमा कस्तो लाग्छ होइन? हामीले पनि स्तुतिले पनि यो नो मोर करप्सनवाला प्लस यो उसमा हाल्नुको लागि बिचरा भिडियो बनाएको उसले। ऊ चाहिँ 2 दिनदेखि विराटनगरमै छ नि त, 2 दिन भन्नाले हिजो गएको, अब उतै छ। अनि उसले पनि मामु मलाई पनि यो बारेमा अलिकति बोलेर भिडियो हाल्नु मन छ भन्थ्यो। अब प्रायः त्यस्तो कुरामा कहिले पनि बोल्दैन नि त, हामी प्रायः बोलिरहेको पनि हुन्न, मजाले देख्नु पनि हुन्छ। तर अब यो चाहिँ देशकै लागि भएकोले उसलाई पनि त्यस्तो फिल भइरहेको छ क्या। प्लस अब आफूले गरिराखेको प्लेटफर्म पनि एक्कासी बन्द भयो नि त, त्यसले गर्दाखेरि उसलाई पनि एकदम रिस उठेको छ। अब भए त म काठमाडौँ नै जान्थेँ, उसको त्यो थियो। तर उनीहरूको चाहिँ अहिले चाहिँ आज चाहिँ अब यत्रो कलेज पढ्यो होइन, आज कलेजको चाहिँ फेयरवेल प्रोग्राम छ, त्यसले गर्दाखेरि अब तर उनीहरू विराटनगरमै यो जेन्जीको आन्दोलनमा चाहिँ उनीहरू विराटनगर जहाँ छ त्यहीँबाट भए पनि हामी जान्छौँ हामी पनि भनेर भनिरहेको थियो होइन। अघि भिडियो बनाएको रहेछ बिचराले हाल्नुलाई, अनि मलाई पठाएको पनि थियो, मामु भएन त हौ भएन त भन्छ। भिडियो त्यो खै न नेट उनै प्रब्लम भएर हो। म यहाँ हजुरलाई देखाइदिन्छु ल अलिअलि चाहिँ। छैन यस्तो पाउँछ, अड्किरहेछ।
नमस्ते सबैजनालाई। र आजको यो हुन आँटेको जेन्जी प्रोटेस्टको बारेमा चाहिँ म केही भन्न गइरहेको छु। म चाहिँ आज चाहिँ यो जेन्जी प्रोटेस्टमा मलाई धेरै मन थियो म पनि गएर आफ्नो इन्भल्भमेन्ट हुने, तर आज चाहिँ मेरो अलिकति कलेजको मेरो काम छ, सो त्यसले गर्दाखेरि चाहिँ म फिजिकली चाहिँ म इन्भल्भ हुनु नसक्ने टाइपको भयो।
ल
तर पनि मेरोबाट चाहिँ फुल सपोर्ट छ सबै जेन्जीहरूलाई, सबैजना जो प्रोटेस्टमा इन्भल्भ हुनु आँटेको हुन्छ होइन, किप गोइङ, हजुर एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। अहिलेसम्म चाहिँ हामी सबैजनाले धेरै चुप लागेर बस्यौँ होइन, तर अब चाहिँ say no to corruption, say no to social media ban, सबै नै होइन, हामीले चाहिँ आवाज उठाउनै नै पर्ने रहेछ होइन अहिलेको लागि। म चाहिँ केही कामले गर्दाखेरि चाहिँ म चाहिँ अहिले विराटनगरमा छु, तर पनि म यहाँ पनि हुँदैछ प्रोटेस्ट विराटनगरमा पनि, यहाँ पनि म टाइम निकालेर चाहिँ म गएर इन्भल्भ हुने चाहिँ म कोसिस गर्नेछु। हजुरहरू पनि जहाँ पनि हुनुहुन्छ, हजुरहरूको छेउमा जहाँ पनि प्रोटेस्ट हुँदैछ, प्लिज गएर इन्भल्भमेन्ट देखाइदिनु होला होइन। जति नै हाम्रो युनिटी हुन्छ सबैजनाको, त्यति नै छिटो यो हट्दै जान्छ सबै नै। अहिलेको युथहरूको लागि चाहिँ यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट नै टपिक भइसकेको छ, किनभने
ल, उसले चाहिँ यसरी बोलेर भिडियो बनाएको थियो, हाल्नुलाई हाल्नु कति ट्राई गरेछ, विराटनगरमा भएन। अनि फेरि के भएको, यो भिडियो अब त्यसले बनाइसकेपछि एकदम ल्याग भएर अड्किएर भिडियो नजाने भयो अरे कि। हुन त अब सोसियल मिडियाहरू ब्यान नै छ, टिकटकमा हाल्नु खोजेको थियो त्यो पनि भएन भन्थ्यो। उसको चाहिँ प्रोग्राममा जाने बेला भइसक्यो भन्दै थियो, अब हाल्नु चाहिँ सायद पाएन होला। मैले त्यही भएर हजुरहरूलाई यहाँबाट भए पनि अलिकति चाहिँ उसको पनि विचारहरू सुनाइदिएँ होइन, त्यही हो। अनि अब नान्छे हिजो गएको, अब भोलि मात्रै आउँछ अरे। आज उसको प्रोग्राम छ नि त कलेजको, एकदम ठुलो प्रोग्राम कहिलेदेखिको उनीहरूको एरेन्ज गरेको, त्यही भएर हो। अनि आज चाहिँ अब हामी चाहिँ अलिकति बिजी थियौँ, त्यही भएर यो भ्लग चाहिँ सबै कुराहरू त्यही हो। अनि अहिले चाहिँ अब मेरो चाहिँ त्यही भन्न चाहन्छु, यहाँ भर्खर बनेको अचारहरू रेडी छ, उता पनि अचारहरू रेडी छ। हजुरहरूलाई चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ टिकटकबाट, भाइबरबाट। भाइबर पनि मेरो चाहिँ मैले उ गरिसकेको छु, भाइबर नम्बर पनि छ होइन। अहिले चाहिँ माथि हल्लाखल्ला छ हाम्रो चाहिँ, किनभने आज चाहिँ घरमा हाम्रो पाहुनाहरू हुनुहुन्छ। मैले चाहिँ यहाँ बत्ती निभाइदिएँ अब, किनभने हामी सबैजना माथि बस्ने होला। त्यही हो, हाम्रो पनि फुल समर्थन छ आन्दोलनमा चाहिँ, हामी फिजिकल्ली जान नपाए पनि। खाजा खानु बसेको हो क्या सबैजना?
मिटिङ छ, तिमी सभापति तिमी हो।
ए मेरो सभापतिको हो भएको, यहाँ त के हो मिटिङ चल्न लागेछ नि त,
अनि दसैँ आयो अनि चल्नु परेन त।
मिटिङ हुन लागेछ।
होइन
उता हाम्रो बिरामी मान्छे बसिरहेछ। ठिक छ अहिले? ठिक छ आसबिला? ठिक छ? बिरामी निको भयो? ए उसलाई त मस्ती भएछ।
दसैँ खर्च निकाल्नु लागेको।
मेरो चाहिँ अब यो भिडियो चाहिँ म यहीँ बिदा माग्छु, किनभने मेरो भिडियो चाहिँ हाल्नु पनि पर्ने छ होइन, अनि उयो पनि गर्नु छ। त्यही हो, बाई बाई अहिलेलाई चाहिँ, बाँकी चाहिँ अर्को भ्लगमा भेटौँला।